साथीहरू नमस्कार। इडिबी सम्बन्धी नयाँ अपडेट आइसकेको छ। इडिबी कहिले खुल्छ त्यो यो भिडियोको अन्तमा भन्नेवाला छु है। साथीहरू, सामान्यतया इडिबी नेपालमा खोल्ने भनेको अक्टोबर पहिलो हप्ता यानि कि अक्टोबर 2 देखि नोभेम्बर 7 तारिकसम्म यो एक महिनाको समयावधि डिबी भर्ने दिइन्थ्यो नेपालको लागि अनि विश्वभरिको लागि है। तर यो समयमा डिबी अहिले आज अक्टोबर 6 तारिक भइसक्यो। अक्टोबर 6 तारिकसम्म पनि इडिबी खोल्ने कुनै चान्सेस छैन, कुनै हो हल्ला नै छैन। नभए पोहोर साल दसैँ तिहारको बिचमा बजारमा माइकिङ गरेर तपाईँलाई डिबी भर्छ आउनुहोस् भनेर माइकिङ गरी गरी बोलाएका हामीलाई सबैलाई थाहा छ। डिबी भर्ने टाइम लगभग लगभग अब यो मध्यान्तर भइसक्थ्यो, तर अहिलेसम्म इडिबी खोल्ने कि नखोल्ने त्यो दोधारमा परेको छ। कुनै पनि एउटा आधिकारिक समाचार भन्ने आइसकेको छैन। यो कारण किन हो त साथीहरू? कारण पछिल्लो समयमा इडिबी खोल्नलाई अमेरिकी सरकारले चाहिँ नयाँ नियम लगाएको छ। पहिला चाहिँ इडिबी निःशुल्क भरिन्थ्यो भने अब उपरान्त डिबी भर्दा $1 लाग्ने भनिएको छ। सो एक डलर अहिले हामीले $1 अमेरिकी सरकारलाई तिर्नुपर्ने हुन्छ अबको नयाँ अपडेटमा। सो अपडेट चाहिँ नि सेप्टेम्बर महिनामा आएको थियो। सेप्टेम्बर 14-15 चाहिँ यो नियम लागू भएको थियो र सेप्टेम्बर 15बाट अक्टोबरको 15 तारिकसम्म यो नियम अपडेट हुँदैछ। यो अपडेट नियम हुँदै गर्दाखेरि चाहिँ एक महिना समयावधि लाग्ने भएको कारणले गर्दा अगाडि नै हामीलाई डिबी खुलाएको छैन। यदि अगाडि नै अक्टोबर 2 तारिक नै डिबी खुलाउने हो भने कतै फेरि निःशुल्क भरिने पर्ने हो कि त्यो सिस्टम लागू भए नहुन्जेलसम्म हामी अहिले डिबी भर्न सक्दैनौँ। त्यस कारणले गर्दा अबको नयाँ सेड्युल अनुसार यो अक्टोबरको 16 भन्दा पछाडि नै डिबी खोल्ने सम्भावना म्याक्सिमम छ। म यसलाई आधिकारिक भन्दिनँ, किनभने कुनै पनि संस्थाले कुनै पनि वेबसाइटले आधिकारिक यहीले खोल्ने भनेर प्रुफका साथ हामीलाई अपडेट दिएको छैन। तर अक्टोबरको तेस्रो हप्ताबाट खोल्ने सम्भावना प्रबल देखिएको छ, म्याक्सिमम देखिएको छ। यदि यो आधिकारिक भइदिएको भए, यदि यो चाहिँ सम्भावित खोल्ने सम्भावित डेट आइदिएको भए यी बजारमा बसेका डिबी खोल्नलाई तमतयार भएका यी फोटो के अरे स्टुडियोहरूले चाहिँ नि अग्रिम बुकिङ भनेर खुलाउँथे, तर अहिले यिनीहरूलाई पनि थाहा छैन, यिनीहरू पनि अन्यलमा छन्। त्यस कारणले गर्दा इडिबी अब कहिले खोल्छ, कसरी खोल्छ भन्ने कुरामा सबै अन्यल भएको कारणले गर्दा कसैको अग्रिम बुकिङ पनि भएको छैन। डिबीको बारेमा खासै जानकारीमूलक भिडियो पनि आएका छैनन्। तर मैले बुझेअनुसार नयाँ अपडेट चाहिँ नि यो $1 लाग्ने अपडेट भएको कारणले गर्दा सोको अपडेट पूर्ण नभएको हुनाले अब अक्टोबरको तेस्रो हप्ता यानि कि अक्टोबर 16 भन्दा पछाडि डिबी खोल्ने चान्स म्याक्सिमम देखिएको छ। साथीहरू, तपाईँले त्यो डिबी मोबाइलबाट पनि भर्न सक्नुहुन्छ, नभए नजिकको फोटो स्टुडियोबाट जो जानकार व्यक्तिबाट पनि भर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँले चाहिँ नि अब आज अक्टोबर 6 तारिक भयो भने पछाडि अब झन्डै दुई हप्ता कुर्नुहोस्। दुई हप्ता पछाडि आधिकारिक वेबसाइट आइहाल्छ। डिबी खोल्यो भने प्रचार प्रसार यो भयङ्कर हुन्छ। नेपालमा चुनावभन्दा पनि ठुलो प्रचार प्रसार डिबी खोले पछाडि हुन्छ। त्यस कारणले गर्दा अपडेट आउने बित्तिकै हामी जानकार गराउनेछौँ, हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि नयाँ इडिबी सम्बन्धी अपडेट म लिएर आउनेछु। प्रत्येक वर्ष हजारौँ मान्छेहरू नेपालबाट अमेरिका जाने भएकोले यो इडिबी फर्म भर्नलाई पनि एकदम आतुर अवस्थामा बसेका छन्। उहाँहरूलाई पनि लक्की म्यान हुनुहुन्छ, कसलाई पर्छ कसलाई पर्दैन त्यो त खोलेपछि हुने नै कुरा हो। त्यसले गर्दा अब नयाँ अपडेट भनेको डिबी भर्नलाई $1 अमेरिकी संस्थालाई तिर्नु पर्यो, बाँकी चाहिँ फोटो स्टुडियोवालाले लगिहाल्छ भने पछाडि तपाईँले कति लाग्छ आफै अनुमान गर्नुहोला। त्यस पछाडि $1 भनेको नेपालमा 135-32 कति छ, त्यति पैसा तिरिसके पछाडि डिबी भर्न पाउनुहुन्छ। त्यसपछि तपाईँले डिबीको वेटिङ रिजल्ट आउँछ वैशाखमा, त्यसपछि कति पर्छ के पर्छ त्यो त्यहाँ छ। अब तपाईँ चाहिँ नि अक्टोबरको तेस्रो हप्तासम्म कुर्नुहोस्। यदि अक्टोबरमा खुलेन भने नोभेम्बरमा चाहिँ अवश्य खुल्छ। हाम्रो अहिलेसम्मको अपडेट इडिबी सम्बन्धी यही नै हो। साथीहरू, नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक ठोकिदिनु होला र आफ्नो आफन्तलाई सेयर गरिदिनुहोस् ताकि उहाँहरूले पनि इडिबीको भ्रम चाहिँ बाट टाढा रहन् भन्ने म चाहन्छु। हस्त, धन्यवाद।